ल अब हामी खाना खानको लागि यहाँ सबैजना लाइनमा बसिरहेको छौँ होइन।
हाम्रो उता भयो ढोडबाट खास गरी यहाँ चाहिँ यस्तो ताल लागेर
आज हामी बाहिर बसेर हामी खाना खान गइरहेको छौँ हजुर।
बालको हो कि सानो
ल हजुर, हाम्रो खाना आइसकेको छ, अब हामी खाना खानेछौँ।
अनि त्यो तातो पानी ल्याइदिनु ल।
मटन खाना खानेछु हजुर। अब खाना खाएपछि हामी भेट्नेछौँ हजुर।
1 hour later.
ल है पारी अब बोट
हो, होइन भाइले ठिकै हो।
तरेर हामी बोटमा पारी जानेछौँ अनि एक राउन्ड घुमेर आउनेछौँ।
क्यामेरा।
अच्छा बाटो यही हो होइन, चिप्लेला।
उता भन्छ।
तपाईँ म त पछि चढ्छु।
उता भए। हामीले चढ्न पाए भइहाल्यो नि होइन, किन पुरो सानो
ल
योमा 16 जना जाने डुङ्गा हो।
राम्रो भएन। चढाउँदै
ल बस्नु तपाईँहरू वहाँ जानु,
यता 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 आउनु।
पछाडि पछाडि।
सिट पुछिदिनु भन्दा दाइ।
नानी त्यो यता आउनु, हामी चाहिँ यहीँ बसौँ न।
अलि अगाडि आउनु, मैले बाबु चाहिँ कहाँ पछाडि जानुभयो?
ल पछाडि जान्छ तपाईँहरू, म यहाँ भिडियो गर्नुपर्छ।
हामी कता भनेको अगाडि भनेको
अँ यहीँ हुन्छ कि
अनि हल्लिन्छ त दाइ, दाइ आउनु मलाई यहाँसम्म।
त्यो हल्लिहाल्छ नि।
हल्लिँदैन, अब हल्लिँदैन कि बसेपछि।
बसेपछि हुँदैन है, यो त अनब्यालेन्स भइहाल्छ।
ए सामान अलि यता आएर सामान न।
अब सुकिसक्यो।
केही छैन, पौडी खेलाउला क्या अहिले एकछिन।
बस्नुहोस् बस्नुहोस्।
बसेपछि मिल्छ कि कुरो,
अब म आउँ,
आउनु आउनु,
जानु
आफै डराइसक्यो म।
ए बुढी छाउ काँडा
जानु जानु।
डराउनु पर्दैन है, हामी यता छ त मान्छे।
यहाँ त म छँदैछु नि।
ओइ ओइ
पहिला उसलाई बचाउँछ
बस्नुहोस् है। ल गाइस हामी बस्दैछौँ है
पेटमै बोक्यो हो क्या?
हामी।
त्यो त पेटमा छ।
हुर्किँदै हो, एलकेजी युकेजी
ल के गाइस सबैलाई बाई बाई है, बाई बाई। हामी डुङ्गा तरेर गइरहेको छौँ।
म भनिहाल्छ।
चस्मा लाउनु पर्छ तपाईँलाई।
एकदम सफा पानी हो तपाईँको।
घाम आउने।
ल के गाइस,
मिल्ने
यो सूर्य हिलबाट आएको हो कि महाभारत।
यस्तो दामी छ।
पोखरा फेवाताल पनि
यो हामीलाई पनि
ल सबैलाई कस्तो छ तपाईँहरूलाई?
हेलो गाइस, हामी चालेको
एकदम ठिक छ।
एकदम ठिक छ,
एकदम ह्याप्पी खुसी।
आज हामी पोखराको फेवातालको छेउछाउमा छौँ।
खुसी। उहाँ गयो हेर्नु त, त्यहाँ बसिरहेको गए पनि बसिरहेको छ।
के आक्रमण आएर पनि उहाँ
हामीले welcome welcome
गहिरो छैन क्या यहाँ त, यहीँ छ त भुइँ।
माटो देखिरहेको छ भुइँ गयो बाबु।
यहाँ अहिले छैन गहिरो त ठाउँ ठाउँमा तपाईँको एकदम
छैन, यी
बर्खामा हुन्छ।
वाटरमा त्यो चाहिँ एकदम गहिरो हुन्छ।
दाइ माछा पनि देखिन्छ होला है।
ठुल्ठुलो माछा छ नि यहाँ त।
म त त्यो बेग्न स्थान के त एकचोटि बेग्न स्थान के अरे बेग्न
मेघनास, मेघनास ताल, बेगनास होइन,
माछा फेवाताल सबै
नम्बर प्रभु
मेघनास ताल,
पान भन ताल
बेग्न ताल
मेघनास।
यति निलो देख्ने त्यहाँ त टिलिङ टिलिङ टिलिङ।
मा नेकनास हजुर बिसर भयो
यस्तो पानी गरेको खै यहाँ आएकै छैन।
इन्जोय भनेको यस्तो त हो नि।
त्यहाँ गयो, त्यो गएको मुख, त्यो गएको मुख हो कि त्यो बच्चा के बच्चा बच्चा। त्यतातिर जानु हुँदैन, जानु।
भुइँ देखिरहेछ है।
गएको मुख।
होइन बाबु, त्यो हाम्रो इच्छा त सकाउनु पुरो भयो।
उ त्यो कि के अरे लाठी के लाठी लाठी उता उता जानु हुँदैन, बिना टिकटमा उहाँलाई पनि गाह्रो हुन्छ।
सिँगेर दिनमै कति कमाउँछ होला दाइ?
तपाईँहरू काठमाडौँबाट आउनुभयो?
हामी हेटौँडा।
हेटौँडा।
हेटौँडा? ए खोला नि हेटौँडाबाट आएको त।
ए हामीले पकडेको फोहोर
होइन, ए खोला पनि हेटौँडाको हो कि?
हजुर,
त्यो हेटौँडाको पानी त नि आउने।
यो हेटौँडाको त पानी आउने यो हेटौँडा।
राप्ती,
सागरको घुसी छ यहाँ ज्यादामा।
सफा पानी छैन त्यो हेटौँडा पहिले।
मजाले इन्जोय गरेर।
यो बागमती अहिले त बागमती पनि सफा गरिरहेछ। अब धेरै हाम्रो त घुम्न जाने फुर्सद म यही हो चलाउनु जिन्दगीमा।
एउटा फोटो खिचिदिन्छ है तपाईँहरूको।
हिँडे जस्तो लागेको छैन, कति चाँडो हिँड्दा कि।
हिँडिरहेको नि मजाले।
फेरि आँगनी त्यो उसको रहेछ नि खोला, तर अब हामीले पौडी खेल्न सक्ने रहेछ।
ल है तालुमा साइली डुङ्गा सलाला।
सम्झनामा तस्बिर
गइरहेछ है हाम्रो। अहिले छैन त्यति गहिरो,
मैले त धेरै छ भने चाहिँ डर लागेर कि छैन गयो गएर।
यो गहिरो नभएर होला कि त्यो गए पनि पाखा पाखा आएर बसिरह। बिस्तारै बिस्तारै आउनु।
पैसामा अडिनु
अघि चाहिँ के अरे उरे रेनु डराउनु थियो, अहिले चाहिँ के यस्तरी आउने बेलामा
यहाँसम्म आउनुलाई 50 50 रुपियाँ।
ल ठिक छ, हामी मजाले घुम्यो हजुर। निस्केर
म त दिइहाल्छु, म त थुतुनोमा एउटा पनि बङ्गारो बस्दैन त्यसको फेरि।
मिलाएर त्यस हामीलाई घुमाइदिनु भयो उहाँले।
ल खुसी हुनुहुन्छ।
हो डुङ्गा त त्यो मान्छेले चलाएको, तर गरिम चाहिँ मलाई भयो यार, के यार त्यस्तो के भएको यस्तो। ल जाउँ जाउँ, अब टाउको दुख्यो पनि जिउ दुख्यो पनि घुम्न आइहाल्यो, घुम्ने हो हिँड्ने हो जाने हो, के गर्नु। एकछिन यहाँ छाप्रोमा बस्नु क्या, छाप्रोमा त नबनाऊ। यता हो, यता हाम्रो यही हो ठाउँ, हाम्रो ठाउँ यो हो। ल आउनु होला तपाईँहरू, के के खानुहुन्छ आज तपाईँहरूलाई मेरो तर्फबाट खानेकुरा मगाइदिन्छु, पैसा चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ है। गाइज हामी चाहिँ अब जिप सफारीमा गइरहेको छौँ, चढ्दै हुनुहुन्छ हाम्रो म्याडमहरू।
माथितिर पछाडि बस्ने है, आड्यो।
जहाँ भए नि हुन्छ, मलाई एक सिट राखिदेऊ न, दुईजना बस्छ नि त्यहाँनिर। ल ल ओके, ल ठिक छ। यहाँ बस नानी, हावाले टाउको दुख्छ, यहाँ बस, पछाडि नबस। ओके हजुर, हामी गइरहेको छौँ, म आउँछु। हाम्रो लागि जिप सफारी रेडी भएर यहाँ आइसकेको छ होइन, अब यसमा हामी गइरहेको छौँ। 2 घन्टाको होला सायद यो जिप सफारीमा। ल अब रेडी तयार भइसकेको छ होइन, अझै आउनै बाँकी छ मान्छेहरू। ल गाइस हामी चाहिँ अब यहाँ जिप सफारीमा चढिसकेको छौँ।
पछाडि बसेर राम्रो, अगाडि बसेर राम्रो। त्यहाँबाट पनि देख्छ।
ल दिगम्बर दाई पनि झ्यालमै रहेछ, झ्यालमै यता झ्यालमा, पिस्टु पनि झ्यालमै बस्छ। ल पार्दै पनि झ्यालमै हो होइन। म त झन् सबभन्दा ठुलो झ्यालमा अगाडि बस्ने हो, यसरी खिच्ने हो। 2 घन्टाको जिप सफारीमा हामी हिँड्ने हो हजुर। है है जिप सफारीमा हामी सबैजना अब सफारीमा हामी जाँदैछ। आहा चस्मा लाउनुपर्छ, धेरै हावा आयो भने यहाँ तल लुक्ने यसरी।
कति धेरै मान्छे हो।
हेलो,
घोडा चढ्यो भने यहाँ घोडा हिजोको त्यो
घोडा यहाँ छ,
हामी कन्यामको घोडा चढ्ने यहाँ।
यहाँ त कति कति ल यो सफारी त।
कन्याममा कन्यामलाई भेट्नु पर्छ।
चस्मा लाउने, चस्मा चस्मा।
चस्मा लगाउन हावा हावा
ल यहाँ चाहिँ हाम्रो पछाडिको पेसेन्जरहरू बाँकी नै छ होइन। कपाल त के भयो यस्तो,
त्यो गर्न
लड्नुहोस् न त। हावा सरेर हामी खाँदै अब गइरहेका छौँ। सामान खाँदै। है रोहने, हाम्रो त यहाँ समात्ने ठाउँ छ, समात्ने हो, कुद्ने हो। 2 घन्टा हामी जङ्गलभित्रै हराउने हो, रमाउने हो,
हो, अनि हामीलाई घर फोन आउनु होला।
जङ्गलमा हामी रमाउने हो। हामी छिरेभित्र जङ्गलमा। अब हाम्रो यात्रा सुरु हुँदैछ जङ्गलमा।
देख्नुभयो उतापट्टि छ टुङ्नामुख चरिरहेछ पानीमा, हेर्नु त।
पानीमा गैँडा चढिरहेछ।
694वटा छ चितवन राष्ट्रिय निकुञ्जमा एक सेकेन्ड हजुर।
मयूरले भनेको चरा ऊ त्यहाँ रहेछ।
ऊ त्यहाँ मयुर पनि त्यहाँ
यो अर्को चाहिँ चरा जुन देख्नु भएको छ यसलाई चाहिँ गरुड चरा भन्छ, घुडीखोर गरुड भन्छ यसलाई चाहिँ।
हामी चराउन आएको। यसको चाहिँ दाराहरू रहेछ है। के गर्ने हुन्छ,
पैसा दिने त्यसले के दिने त अब? खानेकुरा केही छैन।
खानेकुरा ल्यायो।
अनि
घर घर घर
अब
समात्छ नि
के भन्छ, आशीर्वाद दिन्छ टाउको साथमा।
आशीर्वाद दिन्छ। टाउकोमा त के हो,
त्यसो
कस्तो कत्रो ल्यायो त, होइन पुच्छर राखेको।
मोबाइलै लैजानु नि
मोबाइल लैजाँदै जाँदैन कि मोबाइलै लिएर यहाँबाट भिडियो गर्नु भरे फेरि उसले फोन गरेर आयो कि उसले कति राम्रो उसले तानेको नि मैले।
भिडियो बना, भिडियो बना।
माया त यो के
ए
भिडियो बना।
माया कति राम्रो धान खाएको है।
By by लाग्यो क्या,
by by हात्ती।
लाग्यो। ल अरू केही नभेटे नि हात्तीलाई चाहिँ भेटेँ हामीले, हात्तीलाई भेट्यो।
हेर्न हात्ती छुन पायो। अब हेर्न
हेरिरह है कस्तो
आँखा कस्तो राम्रो।
अब तिमीलाई पनि 100 रुपियाँ दिन्छ।
कस्तो खाले सिङ त्यसको त कस्तो चाँडो जस्तो भएको। उहाँ गएर
गएडा गएडा
काफी ठाडो बनाएर हान्ने।
कति
डार्टर भन्छ यसलाई चाहिँ, सुइरो ठुडे चरा।
कस्तो हेरेर है।
चरा खान लाग्यो।
कति पैसा हाल्छ रुखमा, यो रुखमा
ओ कति कति
कस्तो राम्रो।
के पऱ्यो है, यसले भन्छ जरा होइन,
चित्तल भन्छ यसलाई।
चित्त भयो जरा त यस्तो सिङ हुन्छ।
मृग चाहिँ कस्तो लाग्छ?
जङ्गलमा हेर्दैछ।
यो चाहिँ घडियाल गोही हो।
यस्तो
यसको मुख चुच्चो लामो हुन्छ, यसले चाहिँ माछा मात्रै खान्छ,
कस्तो कराएन छ।
चरालाई मार्दैन?
चरालाई खाँदैन। चरालाई चाहिँ अर्को मगर गोहीले हुन्छ।
त्यो दुईटा चराकै रातो कस्तो मजाले खेलिरहेको छ।
त्यो रातो चाहिँ लभ बर्ड्स, त्यही हो, चखेवा चखेवा।
ए अँ त्यही हो यहाँनिर चाखेवा चाखेर क्या त्यो चाख्यो
अनि यसलाई चाहिँ जलकौवा भन्छ, कालो चरालाई जलेवा जलकौवा।
ल है, अब आयो हाम्रो ठाउँ। फेरि पनि
एकछिन ब्रेक टोइलेट वासरुम।
ब्रेकको लागि उसले 5 मिनट जाउँ हामी सबैजना होइन। चिया कफी केही खानु तपाईँहरू खानु होला, 5 मिनट टोइलेट जानु होला।
म त नखाने भयो, खाना भएर खाएको छ।
छिटो छिटो छिटो। ल के गाइस, हामी चाहिँ यहाँ आइपुग्यो होइन। अब यहाँनिर के के छ हेरौँ। यहाँनिर किन्ने ठाउँ यो चाहिँ के हो?
त्यो गणेश भगवान
दिँदैन होला है।
दिन्छ त।
कुरिरहेको छु सबैलाई, कुरिरहेको छु सबैलाई। आइरहेछ, आयो त के भयो त अब।
खानु न।
ल गाइस, अब हामी फेरि पनि यो गाडीमा गइरहेका छौँ। हामी फेरि यहाँ अगाडि बसेर होइन हामी जानेछौँ, फर्किनेछौँ। हाम्रो लगभग 1 घन्टा जति भयो हाम्रो।
यसो गरौँ न अहिले।
ल फर्क्यो, अब हामी फर्क्यो है, फर्क्यो फर्क्यो यहाँबाट हात्ती जङ्गलबाट।
कस्तो कराउँछ होला है समाउनु गयो भने है।
त्यो सानो चाहिँ कति राम्रो है।
बाख्राको के अरे यसको बच्चा।
अर्को आयो।
तपाईँ सिंह हेर्नु भर्खर कति राम्रो।
कति राम्रो है त्यो सिंह भएको त झन्।
एन्टिनाले
कति हेऱ्यो?
एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10 वटा रहेछ क्या त।
त्यही त।
कस्तो देखा तपाईँले त के देखाइरहला त्यहाँ भ्लग? छर्न आइरहेछ कि त्यो ऊ भइरहेछ कि।
तिनीहरू चाहिँ यत्रो सिङ बोक्यो भने त हामी के अरे मान्छे चाहिँ दुनियाँ थरीको टेन्सन बोकेर टाउको हिँड्नु पर्ने होइन र? उसो त सिङ राम्रो के झन् भन्नु न।
सिङ हुनेलाई केही छैन,
यो कस्तो सफा बाघ हुँदै छैन होला है अरू।
सफा।
बाघ आयो क्या, बाघ।
यिनीहरू चरक।
हिजो जस्तै।
हिजो जस्तै पुरो।
खुट्टा हेर्नुहोस्, कति सानो बिचरा। पखेटाले कति गाह्रो हुन्छ तिनीहरूलाई है।
त्यत्रो पखेटा बोक्नु
अँ भने कि।
हामी बोक्नु पर्दैन, कृष्णले यहाँ टाउकोमा राख्नुपर्छ नि यसरी।
ऊ माथि पनि कत्रो।
खै, ए हो।
दुइटै जोडेको जस्तो। त्यहाँ त कति लामो।
दुइटा छ।
दौड्यो नि त्यो।
के भन्छ?
त यसैले खोजिरहेको थियो होला तिमी।
अँ।
भाले भाले होइन त्यो?
अँ। कस्तो दौडेको नि त्यो।
बढ्दैन बढ्दैन, यता बढ्दै, यता बढ्दै बढ्दैन पैसा दिनु, बढ्दैन रहेछ, पैसा दिनु पैसा। ल आइपुग्यो आइपुग्यो है, हामी त आयो, ल आयो हाम्रो ठाउँ आयो। अब पैसा दिनु।
त्यो चाहिँ भुँडा दौड गए 5 रुपियाँ मलाई। मैले के भन्नु?
ल धन्यवाद है हामीलाई घुमाइदिनु। जस हामी जिप सफारी पनि गएर आइसकेका छौँ होइन। कपाल त अब त्यो हावाले यस्तै हुन्छ। ल अब हाम्रो यहाँ के छ सबै कुराहरू लिएर हाम्रो आफ्नो आफ्नो ब्यागहरू बोकेर अब हामी जानेछौँ फेरि पनि। र लास्ट टपिङ हो यो अब आजको। अब झोलासोला बोक्यो होइन, अब जाँदैछौँ घरतर्फ। र जस फेरि राम्रोसँग बस्यो, हाम्रो झोला यहाँ छ। अब हामी म्याजिकमा चढ्नेछौँ टाढी चौकमा। अरे बस आयो त है, कहाँको रिजर्भको बस।
झोला बोकेर हामी लाग्यो अब फेरि आफ्नो गाउँतिर। आफ्नै गाउँ फर्किआयो भने जस्तो भयो। गाइस हामी अब दाइ यसलाई रोक्ने यसलाई ए प्याक रहेछ। हामी टाढी चोकमा आयो हजुर। टाढी चोकमा हामी जेब्रा क्रस बाटो काट्दैछौँ। ल गाइस हामी चाहिँ यहाँ टाढी चोकमा आएको छौँ होइन सबैजना। अब हामी बसमा हुन्छ केमा हुन्छ हामी यहाँ गाडी कुर्दैछौँ। गाडी कुरेर अब केमा हुन्छ हामी जानेछौँ है। हामी यहाँ बसिरहेको छौँ सबैजना, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आउनुहोस् है सबैजना, हामी चाहिँ अब हेटौँडा आइपुगेको छ होइन।
ए आफ्नै सहर आइयो।
बल्ल बल्ल ल आफ्नै गाउँ फर्किआयो फेरि पनि हामी।
गाडीलाई रोकेको थियो नि होइन,
यसलाई रोकेको थियो।
थिएन नि म, के अरे सिट खाली थियो।
ल ल गाइस हामी चाहिँ आइसक्यो है।